हेलो नमस्कार कोनिचिवा। आज पनि म तपाईको सम्झना सेन्से उपस्थित भइसकेको छु। मसँगै मिनानो निहोन्गो लेसन 3 पढौँ है त। ओके, जाइकिमासो। मिन्नानो निहोन्गो लेसन 3 मा छौँ है। आज हामी लेसन 3 लाई के भन्छ? दाई सान खा। एकदमै मैले सिकाउँदै आएको छु। दाई खा भन्दा बिचमा चाहिँ नम्बर राख्यो, दाई खा, दाई र खाको बिचमा नम्बर राख्यो भने कति युनिट त्यति युनिट भन्न सकिन्छ है। ओके, हाम्रो लेसन 3 मा पार्टिकल भनेर ग्रामरको पार्टिकल भनेर केही पनि छैन है। 1 मा जे पढेको थियो नि त्यही कुरा छ। अब 3 मा चाहिँ खास के सिक्नुपर्छ भने हामीले काउन्ट गर्न सिक्नुपर्छ। यति हजार, यति सय, यति लाख, यति करोड भन्न सिक्नुपर्छ है। ओके, हामी सानो कुराबाट जाऊँ है त, धेरै हेभी कुरामा जानु परेन, सानोबाट सिकौँ, एकदमै सजिलो तरिकाले सिक्न सकिन्छ। सयलाई के भन्छ? ह्याकु। अर्को के? ब्याकु पनि भनिन्छ। अर्को के? प्याकु पनि भनिन्छ है। ह्याकु, ब्याकु, प्याकु। अनि धेरै कन्फ्युजिङ छ, कसरी पढ्ने भन्ने जस्तो लाग्छ भने तपाईँहरूलाई एकदमै म इजी तरिका सिकाइदिन्छु। अब 100 भनेपछि 100 देखि 900 सम्म त हुन्छ नि हैन, 1000 त भनिँदैन, 1000 भनिहालिन्छ हैन। 100, 200, 300, सान ब्याकु 300, 300 यसमा लाग्छ है, सान ब्याकु है। 600 यसमा लाग्छ रोप ब्याकु। अनि 800 पनि लाग्छ है यसमा। भन्दा बाहेक 300, 600 र 800 भन्दा बाहेक चाहिँ अरू यहाँकोमा लाग्छ है। हेर्नुहोस् है त, फर्स्टमा जान्नु पर्यो 100लाई के भन्छ? ह्याकु, ब्याकु, प्याकु। यति भयो। अब ह्याकु कुनमा, ब्याकु कुनमा र प्याकु कुन कुनमा लाग्छ भनेर कन्फ्युजन हुन्छ मलाई सेन्से भन्ने क्लासमा नि यही क्वेसन भइरहन्छ। यसको एकदमै इजिली यसलाई सोल्युसन गर्न सकिन्छ। कसरी भन्दा नि 100 देखि 900 सम्म हुन्छ है। 300लाई ब्याकुमा राख्ने, 600 र 800लाई प्याकुमा राख्ने, भन्दा बाहेक सबै ह्याकु है। यो जानौँ है त। ओके, अब हजारलाई के भन्छ? एकदमै हजारलाई सेन भनेर पढिएको थियो, अलिकति यहाँ जेन भनेर पनि आएको छ है। जेन केमा लाग्छ भन्दाखेरि जेन चाहिँ 3000 मा लाग्छ है। सानसेन कहिले पनि हुँदैन, सानजेन हुन्छ है त, सानजेन हुन्छ। अर्को अलिकति स्पेसल हासेन, हासेन भनेको चाहिँ यो चाहिँ 8000 है। 8000लाई हासेन भन्नुपर्छ, यो चाहिँ स्पेसल हो, यसलाई याद गर्नु होला है। ओके, अब 10,000लाई के भन्छ? एकदमै मान। ओके, फेरि रिभिजन गरिदिन्छ है त। लेसन 3 मा हामीले के पढ्नुपर्छ? काउन्ट पढ्नुपर्छ। काउन्ट गर्दाखेरि पहिला 100बाटै सुरु गरौँ। 1 देखि 99 सम्म फर्स्टमै तपाईँहरूले पढिसकेको हुनु पर्यो है। जब कि 1 देखि 99 सम्म आउँदैन भने यो भिडियो तपाईँहरूको लागि होइन नि फेरि। ओके, 100लाई के भन्छ? ह्याकु, ब्याकु, प्याकु। ह्याकु केमा लाग्छ? ह्याकु चाहिँ 300, ह्याकु चाहिँ 300 र 600 र 800 भन्दा बाहेक सबै ह्याकुमा लाग्छ। 300 ब्याकुमा लाग्छ अनि 600 र 800 चाहिँ प्याकुमा लाग्छ। प्याकु भन्दा अगाडि सानो चु राख्नुपर्छ है। रोकु प्याकु भन्न पाइँदैन, रोक प्याकु हा प्याकु है, यसरी बोल्नु पर्यो। हजारलाई के भन्छ? सेन भन्छ। 300लाई चाहिँ सानजेन भन्छ, सानसेन भन्न पाइँदैन, यो स्पेसल हो। 8000 पनि स्पेसल हो, हाचिसेन भन्न पाइएन, हासेन भन्नु पर्यो है। ओके, यति कुरा जानिसकेपछि अनि अब बल्ल चाहिँ हामी काउन्ट गर्न जान सक्यौँ है। 10,000लाई मान भन्छ। यो कुरा राम्रोसँग ख्याल गरौँ, पज गरेर राम्रोसँग नोट गरौँ है। ओके, अब जाऊँ हामी। 1 2 3 4 5 6 7 8।
है। सानो सानो हुँदै ठुलो भयो जस्तो छ। 1 2 3 4 5 6 7 8, यतिलाई काउन्ट गरौँ। यतिलाई काउन्ट गर्न सकियो। यति राम्रोसँग काउन्ट गरेको हेर्नुभयो भने जस्तो पनि सोल्युसन गर्न सक्नुहुन्छ है। यहाँभन्दा बेसी नजाउँ ल, यहाँभन्दा बेसी जानु परेन स्टुडेन्टहरूले। ओके, जहिले पनि काउन्ट गर्दाखेरि पछाडिबाट गर्ने है। 1 2 3 4, चारवटा अङ्क गनिसकेर यस्तो बिन्दु राख्ने। यो चाहिँ सिकाउने वे चाहिँ मेरो मात्र हो है, हरेक सेन्सेहरूको फरक फरक वे हुनसक्छ। मेरो यस्तो छ है, सिकिहेर्नु सायद सजिलो लाग्न सक्छ है त। ओके, पछाडिबाट गर्ने 1 2 3 4, चारवटा अङ्क गन्यो गन्यो, यहाँ बिन्दु लगाइयो लगाइयो। ओके, अब यो बिन्दुलाई मान हो है। यो पछाडिबाट गनेर लगाएको बिन्दु चाहिँ यो मान हो है भनेर सम्झिने है, यो मान। अब यतिलाई एकैछिन बिर्सिने, यो गनेर बिन्दु लगाइयो लगाइयो, एकैछिन यसलाई बिर्सिने। अब यता मात्र काउन्ट गर्ने, 1 10 100 1000, कति हजार त? 1234 है। यहाँ हामी नेपालीमा 1234 पनि भन्न सकिन्छ है। है, म निहोन दे दामे, निहोनमा चाहिँ के त जापानमा चाहिँ यस्तो भन्न पाइँदैन, जापानिजमा चाहिँ 1234 भन्नु पर्यो। हाम्रो नेपालमा ब्याङ्कको चेक सिस्टम जस्तो त्यसलाई यहाँ यति यति छ भनेर डिस्क्राइब गर्दा हामीले 1234 लेख्न पाइँदैन, 1234 लेख्नुपर्छ नि। सेम त्यस्तै हो है। अब यहाँ बिन्दु लगाइयो, अब यतापट्टिलाई छुट्टै काउन्ट गर्ने, 1234 लेख्ने। अब 1000को कुरामा जाउँ है। इची सेन भन्न पाइएन है, बोलीचालीमा इसेन भनिन्छ, बोलीचालीमा इसेन भनिन्छ, लेख्दाखेरि चाहिँ इची सेन नभइकन चाहिँ सेन भनेर लेखेको राम्रो हुन्छ है। ओके, 1000लाई के त सेन, 200लाई निहाको, 34लाई सान्ज्योयन। यो बिन्दुलाई के भन्नु पर्यो त? मान। अब फेरि जसरी हामीले यतापट्टि काउन्ट गर्यौँ नि त्यसै गरी अब यो मान लेखिसकेपछि अब यता काउन्ट गर्ने के के छ? 5678 है। अब गोसेन रोप्याको स्पेसल याद गरिरहने है। 78लाई नानाज्यू हाची, नानाज्यू हाची। ओके, कस्तो लाग्यो तपाईँहरूलाई? कतिको इजी लाग्यो? जुन प्रब्लम छ नि त्यो प्रब्लममा मजाले पछाडिबाट गर्ने, चारवटा गनिसकेपछि चाहिँ बिन्दु लगाउने, त्यो बिन्दुलाई मान भनेर मान्ने, अनि बाँकी यता जति छ त्यतिलाई काउन्ट गर्ने। मानमा आइसकेपछि मान भनेर, बिन्दु लगाएको ठाउँमा आइसकेपछि मान भनेर लेख्ने र बाँकीलाई फेरि सोल्युसन गर्ने। इजिली छ है। ओके, अब बिचमा जेरो भएको पनि सोल्युसन गरेर देखाइदिन्छु नि त ल म तपाईँहरूलाई है। ल जाउँ, 1 2 3 4, यहाँ लाग्यो है बिन्दु। अब 1 10 100 1000, कति हजार त? 1010 है, लेखौँ है त। 1000लाई सेन, 10लाई ज्यू। अब यो बिन्दुलाई के मान्नु पर्यो? मान। यहाँ केही छ? केही पनि छैन। लास्टमा के छ? 1 छ, इची। सक्यो। बिचमा जेरो भएपछि झन् इजी छ। सेन्ज्योमान इची। ओके, यो राम्रोसँग सार्नुहोस् है त। अझै धेरै प्र्याक्टिस गर्नु न, अझै धेरै प्र्याक्टिस गर्नुहोस् मसँग है त। ल, यसलाई के भन्छ? 22लाई निज्योनी। ल, अब एउटा 2 थप्छु, कति भयो? 222 भयो। 200लाई निहाको निहाको निज्योनी। एकदमै अर्को चारवटा 2 बनाऊ न त ल। निसेन निहाको निज्योनी।
ओके, चारवटासम्म त केही छैन, नेपालीसँग सिमिलरै छ है। पाँचवटा भएपछि अलिक नेपालीमा उल्था गर्न मिल्दैन। 1, 2, 3, 4, 5, पाँचवटालाई सुरु गरौँ। चारवटा गनौँ, यहाँ बिन्दु भयो, बिन्दुलाई के मान्ने? अघि नै जस्तो मान मान्ने, अनि दुई है। निमान, निसेन, निहाको, निजोनी। वारी एकदमै इजी छ, एकदमै इजी छ है। अब त्यहाँबाट बढ्दै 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 गयो भने त्यही अनुसार बढाउँदै लाने हो है। धेरै सजिलो छ। कस्तो लाग्यो लेसन 3? कमेन्टमा सेन्से यो चाहिँ भएन भन्न मजाले इजिली पाइन्छ है। मलाई सेन्से यो चाहिँ भएन, सेन्से यो अक्षर फोहोर भयो, सेन्से यो अक्षर सानो भयो, अथवा सेन्सेको बोली सानो भयो, अथवा जेसुकै कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि सेन्से आरिगातो पनि भन्न सकिन्छ, सबै कुरा सकिन्छ है। धेरै धेरै धन्यवाद। सम्झना सेन्सेलाई लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोला, साथ सपोर्ट दिनुहोला, गुनासो छन् भने नि लेखिदिनु होला, मेरो बढाउँ गर्नु छ भने पनि लेखिदिनु होला। धेरै धेरै धन्यवाद। मितेकुरेता आरिगातो। गाम्बत्ते ने।